आजको कथाको शीर्षक जीवन यात्रामा श्री एमएम गुरुङद्वारा लिखित यो कथा इन्फो स्टोरी च्यानलको माध्यमद्वारा हजुरहरू समक्ष राखिरहेछु। धर्के पानी आइरहेको छ। हामी रुच्दै भिज्दै अगाडि बढिरहेका छौँ। बुढा भरिया कहिले कुरोको अत्तो थाप्छ, कहिले झरीभन्दा ठुलो आवाज गरी हाँस्छ अनि कहिले गीत गुनगुनाउँछ। म पनि उसित भाका मिलाउने चेष्टा गर्छु। ऊ अडिन्छ, फेरि नाना भाँतीका कुरा गर्छ अनि फेरि प्रश्न गर्छ, हन साँच्चै पो घरजम कहिले जोड्नुहुन्छ कान्छा बाबु? त्यो त मैले विचार गरेको छैन। सम्झिल्यौ, म एउटा उडिरहने चरो, अहिले यहाँ भोलि कहाँ, जीवनको साथमा छैन। काकाकुली जस्तै बादलवारी र बादलपारीको देश चाहन चाहन्छु। म यही भनी टार्न चाहन्छु। भरिया भन्छ, त्यसो त सधैँ यस्तै कहिले हुन्थ्यो र? अहिले उमेर तपाईँको त्यस्तै छ, तर समयले सबै बताउँछ। सुन्नुभयो कान्छा बाबु? फेरि जुङ्गा मसार्दै घोरिँदै प्रश्न गर्छ, कसैसित माया पिरती जोड्नु भएको थियो कि? म उल्टो अत्त थाप्छु, मेरो जतिकै पैसामा तिमीले जोडेको थियौ कि? ऊ मरिमरि हाँस्छ अनि हामी दुवै हाँस्छौँ। बादल गर्जन्छ, खोला स्वाँ स्वाँ गर्दै बग्छ, ढुकुर कुर्लन्छ अनि हामी एउटा दोभान नेर आइपुग्छौँ। माथि नै कछार परेको जग्गालाई देखाएर भरियाले भन्यो, लौ कान्छा बाबु, हामीलाई त्यहीँ पुग्नु छ। पश्चिमतिर त अझ अँध्यारो नै थियो, तर पूर्वतिरबाट भने कुहिरो फाट्दै आयो। हरिया वन चौरका माझमा एउटा सानो गाउँ बसेको थियो। मैले एकपल्ट त्यतैतिर हेरेँ अनि धेरै कुरो सम्झेँ। बुढाले एकछिन मतिर टुलुटुलु हेरेर सोध्यो, नरमाइलो लाग्यो होला नि? तपाईँ त सहरको हुर्केको मान्छे, बस्ती कहिले पो एकैचोटि मन पर्थ्यो र? रहँदा बस्दा पछि त निको भइहाल्छ नि। फेरि तपाईँहरू जस्ता पढेलेखेको मानिसको कदर पनि त हुन्छ। हामी त के गर्नु, त्यस्तै भयौँ, जन्मजात डोके। तरै पनि तिमी र म एउटै होइन र? मैले सोधेँ। त्यसो त हो नि, तर विद्या बुद्धि भन्ने ठुलो हुँदो रहेछ। फेरि उहिले जस्तो अहिले छैन। अहिले त ज्ञान नबढाइरहन नहुने रहेछ। यति भनेर बुढा एकछिन मौन भइबस्यो अनि खोलाको साँघुतिर देखाउँदै उसले भन्यो, लौ हेर्नुहोस् कान्छा बाबु, ऊ हेर्नुहोस् मान्छेको हुल यतैतिर आइरहेछन्। यिनीहरू यसरी नयाँ हाकिमको खातिर गर्न आउँछन्। यही साँघुमा कतिलाई बिदा गरे, कतिलाई लिन आए। साँघुको माझमा हामी निकै बेर उभियौँ। धमिलो पानीका लोला दुई भङ्गला भई बगिरहेका थिए। मायाको यो दोभान डरलाग्दो थियो। कस्तो डरलाग्दो भेल पानी, मैले भने। अहिले त असार हो, भदौसम्म यहाँ यस्तै रहन्छ। त्यसपछि भने, यहाँ हेर्नुहोला, खुबै रमाइलो लाग्दो रहेछ। त्यसबेला यो साँघु काम नै आउँदैन। मैले मनमा नै धेरै कुरा गमेँ। भेल पानीमाथि यो साँघु कथाको कथा जस्तै थियो। साँघु नभए पनि तर्ने बुता फेरि कहाँ थियो र? भरिया के गम्न लागेको थियो मैले सोधिनँ। म के गम्न लागेको थियो उसले मलाई सोधेन। तर धेरै काल अघिका हितका साथी झैँ हामी मौन भएर नै एका अर्काको मनभित्र पस्न खोजिरहेका थियौँ। अब त छुट्टिने बेला पनि आयो। तपाईँका मानिसहरू आएका छन्। बाटो त खुब मजाले काट्यौँ, होइन कान्छा बाबु? हिँड्दा हिँड्दै कति छुट्छन् अनि कति जुट्छन्। जीवन यस्तै त छ नि, उसले मलाई भन्यो। छुटे पनि जुटे पनि हामीलाई एक मुठी सास रहन्जेल हिँडिरहन पर्छ, होइन र? तिमी के भन्छौ? मैले हाँस्दै सोधेँ। ऊ अघि झैँ दिल खोलेर हाँस्यो अनि हामी दुवै हाँस्यौँ। पानी रहेर चारैतिर उज्यालो भयो। प्रकृतिको दोभानले कस्तो कस्तो गीत गायो। इन्द्रमली फुलका थुङ्गा गुठी दुई माला गाँसिएको थियो। एउटा माला भए पुग्थ्यो, यी दुई माला किन गाँसेकी? मैले सोधेँ। सबै गल्ल हाँसे। यो अर्को चाहिँ हजुरकी दुलहीलाई, एउटी गोरी केटीले खिस्सा हाँस्दै भनी। ए त नि, मैले भने, दुलही खोजी त यतैतिर पो गर्दो आएको हुँ। लहना पो के छ र? छ कि छैन? सबैजना फेरि हाँसे। गोरी केटी रातो पिरो भई। मैले सहज भावले सोधेँ, तिम्रो नाउँ के हो नि? गौरीमाया हजुर, भन्दै लाजले भुतुक्क भएर ऊ भागी। यो नौलो जग्गामा म नौलो मानिसहरूको माझमा यसरी आइपुगे। जीवनमा ठुलो लक्ष्य केही छैन, सरल भावुक हृदय छैन। गएको जीवन लक्ष्यहीन र कान्तिहीन भएर वनका साना खोला झैँ जीवन वनमा कहाँ बिलायो। न त्यसले मिठो गीत नै गायो, न त्यसले कसैलाई जीवनदान दिन सक्यो। रङ बिरङका फुलहरू कस्ता सुगन्धविहीन, प्राणहीन भई झरेको। गीत त थियो तर रङहीन, लयविहीन, प्राणहीन गीत गाएर बाँचेको सार छ र? मुटु भएर पनि मुटुसित लय मिलाउन नसकेको बाँचेको के सार? यस्तै सङ्घर्ष जीवनमा घट्न लागेको छ। आफै मात्र बाँच्न खोजे फेरि कतिका दिन यसरी जाने? हाड र छालालाई मात्र बचाउन खोजे फेरि बाँचेको या मरेकोमा के भेद रह्यो र? वरपरका चुच्चे डाँडाका पङ्क्ति, सागरका तित्रा प्वाखे बादलु, हिमालयका अग्ला दरिला छाती निहाली निहाली म कहिलेकाहीँ यस्तै कुराहरू गम्न लाग्छु। बुढा भरियाका कुराको सम्झना आउँछ। सुन्नुभयो कान्छा बाबु, समयले सबै बताउँछ। म आफै हाँस्छु अनि अनुभवले पाकेका उसको सेतो केशलाई सम्झन्छु। मेरो डेराको छेउछाउ 200-300 खरका छाप्राहरू छन्। सबै मजदुरी गर्छन्। बिहानदेखि साँझसम्म निरन्तर एउटै कार्यक्रम छ। वर्षौँ यसरी बित्छ, तर यहाँ जीवनमा अरू गीत छैन। मानिस जन्मन्छ, बढ्छ अनि मर्छ, बस त्यति कुरो मात्र। म बुझ्न सक्दिनँ, यिनीहरू दुखी छन् कि म दुखी हुँ? यिनीहरू सुखी छन् कि म? समाजमा यिनीहरू ठुला कि म? यिनीहरू साना साना कि म? दुःख र सुख, साना र ठुलोको लेखाजोखा कसरी गर्ने? म बिलखबन्द छु। सबै मेरो खातिर गर्छन्। म एउटा हाकिम। अरे ठिकै कुरो हो, यो सानो ठाउँको म एउटा क्षुद्र हाकिम, सरकारको चाकर। सानातिना मुद्दा छिनाउने, दण्ड दिने हक चाकरीको हैसियतले मिलेको छ। के त्यसको यत्रो खातिर? भोलि यो पद छोडेर साधारण मानिस झैँ यही गाउँमा बस्न लागे मेरो के स्थान होला? त्यसो भए म कतिको ठुलो रहेछु, कतिको सुखी रहेछु, थाहा भइहाल्थ्यो नि। तिमी सुखी कि म सुखी? तिमी ठुली कि म? गौरीमाया मेरो प्रश्नमा बल्ल पर्छे अनि भन्छे, होइन हजुर, सुखी त म सुखी छु, तर ठुलो चाहिँ तपाईँ नै। म फेरि सोध्न लाग्छु, त्यो कुरो कसरी तब? आँखी भौ तन्काएर ऊ भन्छे, तपाईँभन्दा म सुखी किन? मेरो हुकुम दिने काम छैन, बिना बिच्चाको भार पनि छैन, काम गर्यो बस भइगयो। तपाईँ ठुलो किन? तपाईँ पढेको ज्ञानी मान्छे, हामी भनेको मजदुर, केही पढेका छैनौँ, ज्ञान पनि छैन। के ज्ञान लिन मन लाग्दैन? म सोध्न लाग्छु। त्यसो त औधी लाग्छ नि, तर खोइ कसले दिने र ज्ञान? गौरीमाया खुब चञ्चल छे। गाउँका बुढीहरू आपसमा कानेखुसी गर्छन्। कोही प्याच्च भन्छन्, छि गौरीमाया, तँ त कति उताउली, जताभावी डर भर छ्यान विचार नगरी बोल्ने।
आफ्नो रीतिमा बस्नुपर्छ है, न्याक फ्याँक्लिस्। तर ऊ कसैसित पछि हट्दिन। मान्छे भएर मान्छेसित बोल्ने के को डर, के को भर, होइन हजुर? तब त तिमी मसित यसरी बोलेको? म सोध्न लाग्छु। होइन हजुर, त्यसो त तपाईँ हाकिम, फेरि हाकिमसित नबोले अरू कोसित बोल्नु? फेरि तपाईँका ज्ञानको कुरा गर्नुहुन्छ, मलाई ज्ञानी हुने रहर छ। साँच्ची पो त हजुर? बुझ्नै नसकिनेछ गौरीमाया। कहिले चैतको उत्ताउलो बतास जस्तै चञ्चल अनि कहिले नीलो सागर जस्तै गहिरो। झरी बादलको दिन थियो। आइमाई र लोग्ने मानिसहरूको हुल एउटै ठाउँमा परेको थियो। मलाई त्यो दिन नै त्यस कामलाई सक्नु थियो। परपर सबै कारिन्दारहरू आफ्ना आफ्ना कामलाई व्यस्त थिए। छाता भएर पनि म आफै निर्थुक्क भिजेको थिएँ। तर के गर्नु, त्यो दिन त्यो काम नसिद्धै नहुने। वरपर पहिरो झर्न लागेको थियो। कारिन्दा ठुलो स्वरले हप्काइरहेको थियो। गौरीमाया सबैभन्दा अघि थिइन्। मैले कड्किएर सोधेँ, तिमीहरू आफ्नो काम छोडेर के को तमासा गरिरहेका छौ? गौरीमाया केही भन्न लागेकी थिई, बिचैमा कुरा काटी एउटा कारिन्दा भन्न लाग्यो, होइन हजुर, यही केटी हो सबैलाई भड्काउने, दैवकी छ, खुब बठ्याइ देखाउँछे बेस्सै। यति भन्दा भन्दै ऊ कारिन्दारतिर जाइलागी अनि चिच्याउँदै भनी, ठिकै हो, म बाठी छु, दैवकी छु, तर तेरो वेश्यै छु र? गरिबको इज्जत छैन? केही नाउँ छैन? तँ पनि त म जस्तै गरिब होस्, तेरो दिदीबहिनी आमा छैन? सबै बल्ल परे। कामको बेला झगडा भएर वापत गौरीमायालाई नागा पार्न मलाई कर लाग्यो। घर जानु अघि ऊ म कहाँ आएर भन्न लागी, ठिकै हो हजुर, म नागा बस्न राजी छु, तर गरिबको पनि इज्जत छ, तपाईँकै जस्तो दिल छ। म केही बोलिनँ, नाना कुरा मनले गम्न लागे। घटनाको जाँच गरियो। कारिन्दाले एउटी बुढीलाई फोहोर गाली गर्दा बुढी रोएकी रहेछ। गौरीमाया र कारिन्दाका बीचमा त्यसैले अनबन भएको रहेछ। यस कुराले मलाई धेरै दिन पिरोल्यो। त्यसपछि गौरीमाया कहिल्यै देखा परिन। कसैले भन्यो गौरीमाया पोइला गइन्, कसैले भन्यो अब घरै बस्ने अरे, कसैले भन्यो बिरामी परेको छ। मैले भने गहिरो निधो गर्न सकिनँ। यसरी वर्षा र शिशिरका मासहरू त्यसै बिते। जोबन लाली चढ्दै थियो, या भनौँ चढिसकेको थियो। जुनकिरीहरू अन्धेरी रातसित आँखा झिम्काउन लागेपछि अनि कोइली प्यारीको सम्झना कुहु कुहु गर्न लागेपछि यस्तो समयलाई जोवन चढेको समय नभनी के भन्नु? अन्धेरी रातको जुनकिरी, यहाँ लुकी लुकी गाउने कोइलीको गीत, गौरीमाया कुन हो के हो बुझ्नै नसकिने प्राणी। गरिबको पनि इज्जत छ, तपाईँको जस्तै दिल छ। यी शब्दहरू मेरो मुटुमा चस्स बित्यो अनि म आफैलाई उकल्न लागेको भर्याङबाट तल झाँकिए झैँ भान हुन्थ्यो। शरीरको मुटु मुटु धनीको मन नै एउटै होइन र? म गम्न लाग्थेँ अनि पीरले म छटपटिन्थेँ। म तपाईँभन्दा सुखी, तपाईँ मभन्दा ठुलो। यो गरिब मजदुर केटीले भनेको कुरो रहस्य ठिम्याउने चेष्टा गर्थे। जोबन लाली यसै ढल्यो। मैले केही बुझ्न सकिनँ, आफैलाई पनि बुझिनँ, आफूलाई पनि बुझ्न सकिनँ, संसारलाई पनि बुझ्न सकिनँ। जीवनका बाटोमा धेरै किसिमका मानिसहरू भेटिन्छन्। हिँड्दा हिँड्दै कोही छुट्छन्, कोही जुट्छन्। बुढा भडिया यही भन्थ्यो, साँच्चै त हो, कोही सपना झैँ बिलाए, कोही कुन बाटो लागेर गए अनि फेरि ती भेटिएन। बाटामा गुथेको माला कति रहने हो, कति सुक्ने हो, अझ थाहा छैन। गाउँका साना साना ठुला सबै भेला भएका छन्। अर्कै जग्गा जाने हुकुम आयो। चाकरी गरेपछि जहाँ खटाए पनि जानै पर्छ। बिदाको बेला केही भन्न आएन।
हामी साँगुनेर आइपुग्यौँ। मैले भरियालाई झ्यालस्स सम्झेँ। मैले गौरीमायालाई सम्झेँ। 5 वर्षअघि यही जीवनका किताबमा नयाँ अध्याय लेखिएको थियो। आज सबैसित बिदा हुँदा पनि गौरीमाया आइन। दुई चार भरिया र म भन्दा अघि गइसकेका थिए। गाउँका सबै फर्के। मलाई धेरै बेर साँगुमुनि उभिने मन भयो। दिन उज्यालो थियो। झरी बादलको दिनमा पनि पानी सङ्लो थियो। प्रीतिको दोभानमा खोलाका दुई भङ्गला मुहाई खाइरहेका थिए। हरिया वन चौरमाझ त्यो सानो गाउँ सपनाको ठाउँ झैँ लाग्न थाल्यो। त्यहाँको मुटु मेरो मुटुभित्र ढुकढुक गरिरहेको थियो। मैले एकपल्ट त्यतातिर नजर दौडाएँ। कता कता मनमा ठुलो पिर पर्यो। एउटी केटी पारी बगरबाट हात हल्लाउँदै बस्ने इसारा गरिरहेका थिए। म फेरि उभिएँ अनि त्यो मतिरै दगुर्दै आए। इन्द्रमली फुलको सेतो थुङ्गा गुत्थी गुत्थी माला गाँसेको थिए। कता कता कस्तो भावना हृदयमा ओर्ल्यो। मैले सोधेँ, तब के गौरीमायाले मलाई बिर्सेकी छैन? हजुर जानुहुन्छ भन्दा भेट्न आएकी। मसित दिने कुरो के छ र? सम्झनाको यो सानो फुल मात्र। किन यसरी एक्लै आएकी? किन यतिका दिन आएनौ? अनि उसले धेरै कुरा सुनाई। हजुर ठुलो, म सानी। मानिस सबैको मन ठुलो छैन, हाम्रो पो के छ र? उसका गहबाट आँसुका थोपाहरू खसेर पानीभित्र बिलाए। हजुरले धेरै ज्ञान दिनुभयो, मलाई यसमा ठुलो खुसी छ। उसका फाटेका लुगा र खसेका आँसुले मलाई धेरै कुरा भने। हामी एकाअर्काका मुटुको चाल सुनिरहेका थियौँ। मुटुले एउटै गीत गाउन लागेपछि फेरि को ठुलो को सानो, को गरिब को धनी, खोला बगेको बगेकै थियो। अहिलेलाई, भोलिलाई, पछि पछि सम्मलाई मायाको दोभानमा नयाँ गीत खुल्यो। समयले सबै बताउँछ। बाटामा हिँड्दा हिँड्दै कति छुट्छन्, कति जुट्छन्। जीवन यस्तै त हो। म बुढा भरियाको कुरो सम्झिरहेको थिएँ अनि मैले अरू धेरै कुरो सम्झेँ। सपनाका ओइलिएका फुल अनि विपनाका फक्रिने कोपिला।